नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल श्रावण महिनाको 23 गते सोमबार, नलनाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको एकादशी तिथि। एकादशी तिथि 17 बजेर 4 मिनटसम्म उपरान्त द्वादशी तिथि। चन्द्रमा वृश्चिक राशिमा। इस्वी सम्मत 2022 अगस्त महिनाको 8 तारिक, शक सम्मत 1944 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 5 बजेर 31 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 46 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज श्रावण शुक्ल पक्षको एकादशी तिथि पुत्रदा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदै सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत फलदायी रहेको पद्मपुराण लगायत धार्मिक ग्रन्थहरूमा उल्लेख। यस दिन भगवान विष्णुको बालगोपाल रूपको पूजा तथा उपासना गरेमा सुसन्तान प्राप्त हुने धार्मिक विश्वास। आज श्रावण महिनाको चौथो सोमबार पशुपति लगायतका शिवालयहरूमा भक्तजनहरूको चहल पहल। वैदिक सनातन धर्ममा ठूलो स्थान रहेको भगवान शिव अत्यन्तै दयालु कृपालु देवताका रूपमा परिचित। भगवान शिवको उपासनाले धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ मिल्ने धार्मिक विश्वास। बझाङमा रहेका तत्कालीन बझाङ्गी राजाका दरबारहरू अलपत्र। जिल्लाको ऐतिहासिक र पुरातात्विक महत्व बोकेका केही दरबार जीर्ण र धेरैजसो भग्नावशेषमा परिणत। संरक्षणका हिसाबले महत्त्वपूर्ण दरबारहरू बेवारिसे छोडिएको प्रति स्थानीयहरू चिन्तित। अग्लो ठाउँमा रहेको यो दरबारबाट पाथिभेरे हिमाल, सुर्मा लेक, नाम्पा हिमाल लगायतका हिमशृङ्खलाहरूको मनोरम दृश्य अवलोकन गर्न सकिने डाँडामा रहेको यो दरबारको जीर्णोद्धार गरी संरक्षण गर्न सके पर्यटनको केन्द्रको रूपमा पनि विकास गर्न सकिने स्थानीयको भनाइ। म्याग्दीको बेनी नगरपालिका 2 ज्याम्रोकोटको सिरानमा रहेको गौसवार गाउँमा मल्लकालीन वास्तुकलाका 100 भन्दा बढी पुराना घरहरू अहिले इतिहासको साक्षी बन्दै मल्लवंशीय ठकुरीहरूको बाहुल्य बसोबास रहेको यस गाउँ विक्रम सम्वत 2046मा प्रजातन्त्र पुनर्स्थापनापछि यहाँका ठकुरीहरू बसाई सराई गर्ने र सहर केन्द्रित हुने प्रवृत्तिका कारण अहिले ती घर जीर्ण अवस्थामा मर्मत सम्भार र सुरक्षाको विषयमा कसैले चासो नदेखाएको स्थानीयको गुनासो। तिरहुत गाउँपालिका 2 स्थित बडहरामा 10 लाख रुपैयाँको लागतमा निर्माण भएको बजरङबलीको मन्दिर एक साता नबित्दै ढल्यो। कमिसनको चक्करमा गुणस्तरहीन काम भएको स्थानीयको आरोप। मन्दिर भत्केपछि ब्याङ्कसँग सम्पर्क गरेर सबै भुक्तानी रोक्का गरिएको योजना निर्माण उपभोक्ता समितिद्वारा जानकारी। अब समाचार विस्तारमा। आज श्रावण शुक्ल पक्षको एकादशी तिथि पुत्रदा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदैछन्। पद्मपुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बस्ने गरिन्छ। सन्तान प्राप्त नभएका मानिसहरूले सबैले पुत्रदा एकादशीको व्रत लिनु फलदायी हुने धार्मिक विश्वास रहेको छ। पुत्रदा एकादशीका सम्बन्धमा धर्मशास्त्रहरूका अनुसार प्राचीन कालमा भद्रावती पुरी नगरमा राज्य गर्दै आएका राजा सुकेतुमान सन्तान नभएपछि निसन्तान भएका कारण राजपरिवारमा चिन्ता थपिन्छ। राजा सुकेतुमानका पिता समेत राजकाजको जिम्मेवारी सुम्पने उत्तराधिकारी नभएका कारण चिन्तित बन्दै गएका हुन्छन्। दिन बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोडा चढी जङ्गल घुम्ने जाने क्रममा घना जङ्गलभित्र पुग्छन्। जङ्गलको भित्र पुगेका कारण उनलाई थकाइ र तिर्खा लागेपछि पानीको खोजीमा उहाँ झन् जङ्गलभित्र पुग्छन्। निकै पर पुगेपछि उनले पानीको सरोवर देख्छन्। त्यहाँ पुग्दा त्यहाँ ऋषि मुनिहरू आश्रम बनाई वेद पाठ गर्दै बसेका हुन्छन्। घोडाबाट उत्रिएर राजा सुकेतुमानले सरोवरको पानी पिएपछि ऋषि मुनिहरूलाई नमस्कार गर्छन्। राजाले सरोवरमा एकत्रित भएर बस्नुको कारणबारे ऋषि मुनिहरूसँग सोधेपछि ऋषि मुनिहरूले पनि पुत्रदा एकादशी आउन लागेकाले स्नानका लागि भेला भएको जवाब दिन्छन्। राजाले पुत्रदा एकादशीको व्रतबारे ऋषि मुनिहरूसँग जिज्ञासा राख्दा ऋषि मुनिले पुत्र तथा सन्तान प्राप्तिका लागि यस एकादशीको व्रत अनिवार्य भएको बताएपछि राजाले सबै विधि पूरा गरी पुत्रदा एकादशीको व्रत बस्छन्। फलस्वरूप राजालाई पुत्र प्राप्ति भएको पौराणिक कथा अनुसार आज पनि पुत्रदा एकादशी व्रतको महात्म्य महत्त्वपूर्ण मानिन्छ। यस एकादशीको व्रत बस्नका लागि अघिल्लो दिन अर्थात् दशमीकै दिनदेखि लसुन प्याज तथा मांसाहारी भोजन त्याग्नु पर्दछ। एकादशीका दिन बिहानै उठेर स्नान गरी शुद्ध भई व्रत बस्नु पर्दछ। यस दिन भगवान विष्णुको बाल गोपाल रूपको पूजा गर्ने गरिन्छ। बाल गोपाल विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्य सहितले पूजा गरिन्छ भने नरिवल, पान सुपारी, ल्वाङ जस्ता प्राकृतिक फलफुलहरू चढाइन्छ। एकादशीको भोलिपल्ट द्वादशीका दिन विष्णुलाई अर्घ दिएर व्रत र पूजा समापन गरिन्छ। यसरी व्रत गरेमा सुसन्तान प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। आज श्रावण महिनाको चौथो सोमबार पशुपतिनाथ लगायतका शिवालयहरूमा भक्तजनहरूको चहल पहल बढेको छ। श्रावण महिना भगवान शिवको प्रिय महिना भएकाले यस बेलामा शुद्ध जल अर्पण मात्र गर्दा पनि देवाधिदेव महादेव अत्याधिक प्रसन्न रहनुहुने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
आज श्रावण महिनाको चौथो सोमबार पशुपतिनाथ लगायतका शिवालयहरूमा भक्तजनको चहलपहल बढेको छ। श्रावण महिना भगवान शिवको प्रिय महिना भएकाले यस बेलामा शुद्ध जल अर्पण मात्र गर्दा पनि देवाधिदेव महादेव अत्याधिक प्रसन्न रहनुहुने धार्मिक विश्वास रहिआएको छ। पशुपति क्षेत्रमा चहल पहल बढेसँगै देवाधिदेव महादेवलाई शुद्ध जल अर्पण गर्ने बोलबम यात्रीको पनि आवागमन अत्याधिक बढेको छ। साउन महिनामा तीजमा जतिकै भक्तजन आउने भएकाले सहज रूपमा दर्शनको व्यवस्था मिलाइएको पनि कोषले जनाइएको छ। यस वर्ष साउन महिनामा 5वटा सोमबार परेको छ। 5वटा सोमबार पर्नुलाई राम्रो भन्दै पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको धेरै भिड लागेको छ। धार्मिक संस्थाहरूको आयोजनामा यस वर्ष साउन महिनाको अवसर पारेर अति रुद्राभिषेक महायज्ञ समेत आयोजना गरिएको कोषले जनाएको छ। भगवान शिवलाई छिटो खुसी पार्न सकिने भएकाले आशुतोष नामले पनि पुकारिन्छ। भगवान शिवलाई खुसी पार्न शुद्ध जल मात्र चढाए पनि हुन्छ भन्ने धार्मिक मान्यता छ। यसै मान्यता अनुसार वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष साउनमा एकपटक अनिवार्य रूपमा रुद्राभिषेक, शिवपुराण, सोमबारको व्रत तथा बोलबम यात्रा गर्ने गरेका छन्। भगवान शिवको वैदिक सनातन धर्ममा ठूलो स्थान रहेको छ। उहाँ अत्यन्त दयालु, कृपालु देवताको रूपमा चिनिनुहुन्छ। भगवान शिव देवताका पनि देवता भएका कारण उहाँलाई महादेव भनेर पुकारिएको हो। यस्तै उहाँले सबैको कल्याण गर्ने भएकाले शिव भनेर पुकार्ने गरिन्छ भने चाँडै प्रसन्न भएर वरदान दिने भएकाले आशुतोष भनेर पुकारिन्छ। भगवान शिवको उपासनाले धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ मिल्ने धार्मिक विश्वास रहिआएको छ।
साउन महिना चाहिँ नि अब कस्तो भनेदेखि हुन त हरेक महिना, हरेक दिन, हरेक पल विभिन्न परमात्माको परमेश्वरको आराधना गर्नको लागि उपयुक्त छ। हामी जुनसुकै बेला पनि ओम नमः शिवाय भन्न सक्छौँ, त्यो चाहिँ नि शास्त्रमा त्यसै गरेर बयान गरिएको छ। तर त्यसो हुँदाहुँदै पनि केही महिना, केही बारहरू चाहिँ नि विभिन्न भगवानहरूसँग जोडिएका छन्। उहाँहरूको उत्पत्तिको हिसाबले, उहाँहरूको जुन सन्देश छ, उहाँहरूको दर्शनको हिसाबले गरेको छ। त्यस्तै शिवसँग चाहिँ नि साउनको महिना शिवको विभिन्न कर्मकाण्ड, हुन त हामीका चतुर्मास भनिन्छ, साउन, भदौ, असोज, कार्तिक चारवटा महिनामा चाहिँ नि विष्णु भगवानले चाहिँ नि शयन गर्नुहुन्छ, उहाँ आराम गर्नुहुन्छ। त्यसपछि यता शिवका केही चिजहरू चाहिँ सुरु हुने, त्यसरी पनि मिलाइएको छ। र त्यो क्रममा चाहिँ नि शिव अग्नितत्त्वको प्रतीक भएको हुनाले शिवलाई जलधारा अर्पण गर्ने चलन छ। 12 महिना 24 पल गर्ने हो त्यो। हामीले घरमा पनि शिवलिङ्ग स्थापना गऱ्यौँ भनेदेखि त्यहाँ त्रिकुटीमाथि जलहरीमाथि जल चाहिँ सेचन गरिराखेका हुन्छन्। तर त्यसो हुँदाहुँदै पनि साउन महिनामा चाहिँ विशेष प्रकारका जलहरू विभिन्न ठाउँबाट ल्याएर शिवलाई चढायो भनेदेखि विभिन्न यज्ञहरू गरेको सरह पुण्य प्राप्त हुन्छ भन्ने एउटा मान्यता छ। त्यही भएर साउनको महिनामा चाहिँ शिवलाई जल चढाइन्छ। त्यसमध्ये पनि विभिन्न बारहरू विभिन्न भगवानसँग सम्बन्धित भए जस्तै शनिको लागि शनिबार, सूर्यको लागि आइतबार, हैन, अब गणेश र हनुमानको लागि मङ्गलबार भनेको जस्तै शिवको लागि पनि सोमबार भनेर सोमसँग, सोमलतासँग, त्यसपछि सोम भनेर चन्द्रमासँग सबैसँग जोडिएको छ यो। त्यो प्रसङ्गले शिवलाई एकदम मनपर्ने बारमा चाहिँ सोमबार पर्छ र त्यही भएर साउनको सोमबार चाहिँ विशेष रूपले जल अर्पण गर्ने, उपवास बस्ने, व्रत बस्ने, भजनहरू गाउने, ध्यान योग गर्ने चलन चाहिँ छ।
बझाङमा रहेका तत्कालीन बझाङ्गी राजाका दरबारहरू अल्पत्र परेका छन्। जिल्लाको ऐतिहासिक र पुरातात्विक महत्व बोकेका केही दरबार जीर्ण र धेरैजसो भग्नावशेषमा परिणत भइसकेका छन्। संरक्षणका हिसाबले महत्त्वपूर्ण दरबारहरू बेवारिसे छोडिएको प्रति स्थानीयहरू चिन्तित बनेका छन्। बझाङ राज्यको प्रादुर्भाव भएको स्थानको रूपमा परिचित ब्यासीकोट दरबार यिनै मध्ये एक हो। तत्कालीन बझाङ राज्य सम्बन्धी विभिन्न शिलालेख, प्राचीन मूर्ति लगायतका विभिन्न पुरातात्विक र ऐतिहासिक सामग्री समेत रहेको उक्त दरबार अहिले बेवारिसे बनेको छ। करिब 773 वर्षभन्दा पहिले विक्रम सम्वत 1502 तिर तत्कालीन बझाङ्गी राजा शक्ति सिंहले उक्त दरबार निर्माण गर्न लगाएको विभिन्न शिलालेखहरूमा उल्लेख छ। एक रिपोर्ट।
साबिक ब्यासी गाविसको चौधान पाटा नजिकैको कोट डाँडामा रहेको उक्त दरबार बझाङ जिल्लाको नामाकरणसँग पनि जोडिएको छ। यो दरबार रहेको डाँडामा पटक पटक वज्रपात हुने भएकाले यस ठाउँलाई बजराङ भनिएको र कालान्तरमा यही शब्द अपभ्रंश भएर यस जिल्लाको नाम बझाङ हुन गएको विभिन्न इतिहासकारहरूले दावी गरेका छन्। यो डाँडाको मुनि सुन, अग्रक, सेतोपल, तामा र चुम्बकीय शक्ति भएका खनिजहरू रहेकाले चट्याङ पर्ने गरेको सेती अञ्चलको इतिहासबारे पूर्णप्रकाश नेपाल यात्रीले लेखेको पुस्तक सेती अञ्चल दिग्दर्शनमा उल्लेख छ। बझाङमै निर्मित इँटाद्वारा बनाइएको यो दरबार सुरुमा 25 कोठाको रहेको र 1990 सालको भूकम्पले क्षति गरेपछि तत्कालीन राजा देवीजङ सिंहले पुनर्निर्माण गरी 10 कोठाको बनाइएको स्थानीय बुढापाकाहरूको भनाइ छ। 2023 सालमा आएको भूकम्पले हल्लाएपछि 10 कोठे उक्त दरबारका केही भित्ताहरू चर्किएका थिए। 2057मा तत्कालीन विद्रोही माओवादी दरबारमा आगजनी गरेर त्यहाँ भएका केही धातुका मूर्तिहरू समेत लुटेर लगेको दरबारको नियमित रेखदेख गरिरहेका स्थानीय इन्द्रबहादुर सिंहले बताउनु भएको छ। भूकम्पमा परी भत्किएको उक्त दरबार संरक्षणका लागि 2056 सालतिर स्वर्गीय राजा वीरेन्द्रकी बहिनी तथा बझाङ्गी राजा दीपकजङकी धर्मपत्नी शान्ति सिंहले व्यक्तिगत रूपमा 6 लाख खर्च गरेर जीर्णोद्धार गर्न लगाउनु भएको थियो। त्यसबेला दरबारको छानामा रहेका स्लेटहरू हटाएर जस्ता पाता हालिएको थियो। अहिले झ्याल ढोकाहरू पनि भत्किसकेका छन्। बाहिर रहेका शिलालेखमा समेत लेउ लागेर पुरिने अवस्थामा पुगेको उहाँको भनाइ छ। यसको संरक्षणप्रति कसैको ध्यान गएको छैन। दरबारको जीर्णोद्धार नभए पनि 26 पाथिभेरा गाउँपालिकाले यो दरबार रहेको क्षेत्रलाई तारबार लगाएर संरक्षणको प्रयास गरेको छ। औँसी पूर्णिमाको बेला कोही कोही पूजा गर्ने मानिस यहाँ आए पनि अरू बेला कसैले वास्ता नगर्ने उहाँले बताउनुभयो। यस दरबारको चारैतिर भगवती, वज्रेश्वर महादेव, मष्टा, कालो ढुङ्गो लगायतका विभिन्न देवी देवताको मन्दिरहरू रहेका छन्। कोट दरबारमा प्रत्येक वर्ष चैते दशैं, गौरा पर्व र बडा दशैंमा पूजाआजा गर्ने प्रचलन छ। बझाङ्गी राजाहरूले यही दरबारबाट करिब 400 वर्षसम्म राज्य सञ्चालन गरेको विभिन्न अभिलेखहरूमा उल्लेख छ। मानवतावादी राजा जयपृथ्वी बहादुर सिंहले समेत केही समय यही दरबारमा राज्य सञ्चालन गर्नुभएको थियो। उक्त कोट दरबारमा 1970देखि 1990सम्म राजा देवीजङ बहादुर सिंहले बझाङ राज्यको राजधानी स्थापना गरी शासन गरेको अभिलेखमा देख्न सकिन्छ। 1995मा राजा देवीजङ बहादुर सिंहको मृत्युपछि 1996मा उहाँका जेठा छोरा रामजङ सिंहले सोही दरबारमा मालपोत कारागार अदालत स्थापना गरी राज्य सञ्चालन गरेको 75 वर्षीय स्थानीय प्रेमबहादुर सिंहले बताउनु भएको छ। अग्लो ठाउँमा रहेको यो दरबार पाथिभेरे हिमाल, सुर्मालेक, नाम्पा हिमाल लगायतका हिमश्रृङ्खलाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। हालको 26 पाथिभेरा दुर्गाथली थलारा सुर्मा गाउँपालिका र जयपृथ्वी नगरपालिकाको दृश्य समेत देखिने डाँडामा रहेको यो दरबारको जीर्णोद्धार गरी संरक्षण गर्न सके पर्यटन केन्द्रको रूपमा पनि विकास गर्न सकिने स्थानीय बताउँछन्।
म्याग्दीको बेनी नगरपालिका 2 ज्याम्रोकोटको सिरानमा रहेको गौसवार गाउँमा मल्लकालीन वास्तुकलाका 100 भन्दा बढी पुराना घरहरू अहिले इतिहासको साक्षी बनेर बसेका छन्। 2045 सालसम्म मल्लवंशीय ठकुरीहरूको बाहुल्य बसोबास रहेको यस गाउँ विक्रम सम्वत 2046मा प्रजातन्त्र पुनर्स्थापनापछि यहाँका ठकुरीहरू बसाई सराई गर्ने र सहर केन्द्रित हुने प्रवृत्तिका कारण अहिले ती घर जीर्ण अवस्थामा बनेका छन्। घरहरू जीर्ण अवस्थामा पुगेका भए पनि मर्मत सम्भार र सुरक्षाको विषयमा कसैले चासो नदेखाएको स्थानीयहरूले बताएका छन्। ती घरहरूको पुरानै शैलीमा मर्मत गरी प्रचार गर्ने हो भने बागलुङको पञ्चकोट, म्याग्दीको गलेश्वर र मुस्ताङको मुक्तिनाथ भ्रमणमा आउने धेरै पर्यटकहरू यहाँ पुग्न सक्ने सम्भावना रहेको छ।
एक रिपोर्ट।
म्याग्दीको बेनी नगरपालिका 2 जामरुककोटको सिरानमा रहेको गौसरा गाउँमा मल्लकालीन वास्तुकलाका 100 वर्षभन्दा बढी पुराना घरहरू अहिले इतिहासको साक्षी बनेर रहेका छन्। 2045 सालसम्म मल्ल वंशीय ठकुरीहरूको बाहुल्य बसोबास रहेको यस गाउँ विक्रम सम्वत 2046मा प्रजातन्त्र पुनर्स्थापनापछि यहाँका ठकुरीहरू बसाई सराई गर्ने र सहर केन्द्रित हुने प्रवृत्तिका कारण अहिले ती घर जीर्ण अवस्थामा रहेका छन्। घरहरू जीर्ण अवस्थामा पुगेका भए पनि मर्मत सम्भार र सुरक्षाको विषयमा कसैले चासो नदेखाएको स्थानीयले बताएका छन्। सिरमु र सालको काठमा कलात्मक रूपले कुदिएका सुन्दर बुट्टा, चिल्ला र बाक्ला छाउने ढुङ्गाले छाएको धुरी र पालीमुनि 90 डिग्रीको कोणमा हालिएका टुडाल अनि हेर्दै लोभ्याउने आकर्षक झ्याल ढोका मल्ल र राणाकालीन शैलीको विरासत देखाउने यस वर्षभन्दा पुराना सुन्दर तीनतल्ले ढुङ्गे घर म्याग्दीको सदरमुकाम बेनी बजारदेखि करिब 9 किलोमिटर दक्षिणमा पर्ने गोसरा गाउँ यिनै घरहरूका कारण अहिले पनि आकर्षक र मनमोहक देखिन्छ। ती घरहरूको पुरानै शैलीमा मर्मत गरी प्रचार प्रसार गर्ने हो भने बागलुङको पञ्चकोट, म्याग्दीको गलेश्वर र मुस्ताङको मुक्तिनाथ भ्रमणमा आउने धेरै पर्यटक यहाँ पुग्न सक्ने सम्भावना देखिएको बेनीका स्थानीयले बताएका छन्। उनीहरूका अनुसार सिरमु र सालको काठमा कलात्मक बुट्टा भरिएका दलिन, बला र टुडाल समेत रहेका ती घरहरूमा आँखी झ्याल, फ्ल्याटे ढोका रहेका छन् भने गारोमा लगाइएका ढुङ्गा पनि आकर्षक तरिकाले कुदिएका छन्। गौसरामा सुदर्शन मल्ल, माधव मल्ल, घनश्याम मल्ल, परमेश्वर मल्ल र विश्वबम मल्लको स्वामित्वमा रहेका 100 वर्षभन्दा बढी पुराना घरहरू गौसरा गाउँका अनमोल सम्पदा भएकाले पनि तिनको सुरक्षा र मर्मत सम्भारमा घरधनी र समुदाय दुवैले चासो दिनुपर्ने स्थानीय बुद्धिजीवी रत्नबम मल्लले जानकारी दिनुभएको छ। मल्लका अनुसार ती घर गौसराका पहिचान भएका र यिनलाई व्यवस्थित गर्न सक्ने हो भने पर्यटकलाई आकर्षित गर्न सकिने बलियो सम्भावना रहेको छ। यी घरहरूको इतिहास मल्लवंशीय राजखलक र राणा खलकसँग जोडिएको छ। तत्कालीन मल्ल ठकुरीहरू जुम्लाको सिन्जा उपत्यकाबाट बसाइसरी यहाँ आएको मानिन्छ। यहाँ आएपछि काठमाडौँमा रहेका मल्ल र राणाहरूसँग यहाँका ठकुरीहरूको वैवाहिक सम्बन्ध गाँसिएको थियो। त्यसै क्रममा एक ठाउँको कला र संस्कृति पनि स्थानान्तरण हुँदै यताको उता र उताको यता भएकाले यहाँ तत्कालीन समयमा बन्ने घरहरूभन्दा मल्ल वंशीय ठकुरीहरूको घरहरू फरक शैलीमा निर्माण भएको मल्लले बताउनु भएको छ। त्यसैगरी 4 पुस्तादेखि पुरानो घरमा नै बस्दै आउनुभएका परमेश्वर बम मल्लले यी घरहरूसँग आफ्नो पुर्खाको पुरुषार्थ र पहिचानसँग जोडिएकाले अझसम्म पनि सुरक्षित राखिएको प्रतिक्रिया दिनुभएको छ। कतिपय भाइ बन्धुहरू काठमाडौँ, चितवन, पोखरा लगायतका सहरहरूमा गइसके तर आफू भने पुर्खाको विरासतलाई संरक्षण गरेर बसेको उहाँले बताउनु भएको छ। घरका दारपात, झ्याल ढोका, ढुङ्गा आदिमा हाम्रा पुर्खाको पसिनाको गन्ध र तात्कालीन काष्ठकलाको आनन्द मिसिएको उहाँ बताउनुहुन्छ। ढुङ्गाले छाएका कौसीसहितका तीनतल्ले आकर्षक घर अहिले जीर्ण अवस्थामा रहेको छन्। गोसरा गाउँमा अहिलेसम्म पनि रहेका मल्लकालीन वास्तुकलाका 5 घरमध्ये 2 घरमा मात्र बसोबास रहेको छ भने 3 घर जीर्ण अवस्थामा छन्। ऐतिहासिक महत्व र राणाकालीन विरासतले युक्त घरहरूको मर्मत र संरक्षण आवश्यक देखिएको छ। यस्ता पुरानो कला र सामग्रीहरूको निर्माण गरिएका घरहरू जिल्लामा अत्यन्त थोरै रहेका छन् र यी घरहरूले भावी पुस्तालाई आफ्नो पूर्वजहरूको वास्तविकता र तत्कालीन समयको कला, संस्कृति र आवासीय पद्धतिलाई पनि बुझाउन सहयोग पुग्ने कला संस्कृतिका अभियन्ता प्रकाश श्रेष्ठले बताउनु भएको छ।
तिरहुत गाउँपालिका 2 स्थित बडहरामा 10 लाख रुपैयाँको लागतमा निर्माण भएको बजरङ्गबलीको मन्दिर एक साता नबित्दै ढलेको छ। कमिसनको चक्करमा गुणस्तरहीन काम भएपछि निर्माण भएको मन्दिर ढलान भएको 7 दिनमै भत्किएको हो। आर्थिक वर्ष 2078-79मा बडहरामा रहेको अधुरो बजरङ्गबली मन्दिर निर्माण कार्यका लागि गाउँपालिकाले 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। योजना निर्माण उपभोक्ता समितिका सचिव विश्व यादवका अनुसार गाउँपालिकाको प्राविधिकले मन्दिर निर्माणका लागि 3 स्टेपको डिजाइन बनाएर दिएको थियो। सोही बमोजिम असार 29 गते मन्दिरको तेस्रो स्टेपको छत ढलान भएको थियो। छत ढलानको लागि लगाएको स्टेरिङ स्टेरिङवालाले खोलेका कारण मन्दिरको छत भत्केको उहाँले जानकारी दिनुभएको छ। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार सिंहले मन्दिर निर्माण कार्यमा के कस्तो गुणस्तर सामान प्रयोग भएको हो सोबारे प्राविधिक इन्जिनियर दिनेश माझीलाई जानकारी हुनुपर्ने बताउनु भएको छ। मन्दिर भत्केको जानकारी पाए लगतै ब्याङ्कसँग सम्पर्क गरेर सबै भुक्तानी रोक्का गरिसकेको उहाँले बताउनु भएको छ। त्यस्तै खडग नगरपालिका 1मा 10 लाख लागतमा सोही डिजाइनमा बनाएको ससिया महाराजको मन्दिर बनाएको एक साता नबित्दै भत्किएको छ। सब इन्जिनियर विश्वप्रकाश झाको डिजाइन र इस्टिमेटमा बनाइएको मन्दिरमा कमसल सामान प्रयोग गरिएको स्थानीय देवकान्त चौधरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार कमिसनको चक्करमा गुणस्तरहीन काम भएपछि निर्माण भएको मन्दिर ढलान भएको 2-4 दिनमै भत्किएको हो। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज श्रावण शुक्ल पक्षको एकादशी तिथि पुत्रदा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदै सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत फलदायी रहेको पद्म पुराण लगायत धार्मिक ग्रन्थहरूमा उल्लेख। यस दिन भगवान विष्णुको बालगोपाल रूपको पूजा तथा उपासना गरेमा सुसन्तान प्राप्त हुने धार्मिक विश्वास। आज श्रावण महिनाको चौथो सोमबार पशुपति लगायतका शिवालयहरूमा भक्तजनहरूको चहल पहल। वैदिक सनातन धर्ममा ठूलो स्थान रहेको भगवान शिव अत्यन्तै दयालु कृपालु देवताका रूपमा परिचित। भगवान शिवको उपासनाले धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ मिल्ने धार्मिक विश्वास। बझाङमा रहेका तत्कालीन बझाङ्गी राजाका दरबारहरू अलपत्र। जिल्लाको ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेका केही दरबार जीर्ण र धेरैजसो भग्नावशेषमा परिणत। संरक्षणका हिसाबले महत्त्वपूर्ण दरबारहरू बेवारिसे छोडिएको प्रति स्थानीयहरू चिन्तित। अग्लो ठाउँमा रहेको यो दरबारबाट पाथिभेरे हिमाल, सुर्मा लेक, नाम्पा हिमाल लगायतका हिमश्रृङ्खलाहरूको मनोरम दृश्य अवलोकन गर्न सकिने डाँडामा रहेको यो दरबारको जीर्णोद्धार गरी संरक्षण गर्न सके पर्यटनको केन्द्रको रूपमा पनि विकास गर्न सकिने स्थानीयको भनाइ। म्याग्दीको बेनी नगरपालिका 2 ज्याम्रोकोटको सिरानमा रहेको गौसवार गाउँमा मल्लकालीन वास्तुकलाका 100 भन्दा बढी पुराना घरहरू अहिले इतिहासको साक्षी बन्दै मल्लवंशीय ठकुरीहरूको बाहुल्य बसोबास रहेको यस गाउँ विक्रम सम्वत 2046मा प्रजातन्त्र पुनर्स्थापनापछि यहाँका ठकुरीहरू बसाई सराई गर्ने र सहर केन्द्रित हुने प्रवृत्तिका कारण अहिले ती घर जीर्ण अवस्थामा मर्मत सम्भार र सुरक्षाको विषयमा कसैले चासो नदेखाएको स्थानीयको गुनासो। तिरहुत गाउँपालिका 2 स्थित बडहरामा 10 लाख रुपैयाँको लागतमा निर्माण भएको बजरङबलीको मन्दिर एक साता नबित्दै ढल्यो। कमिसनको चक्करमा गुणस्तरहीन काम भएको स्थानीयको आरोप। मन्दिर भत्केपछि ब्याङ्कसँग सम्पर्क गरेर सबै भुक्तानी रोक्का गरिएको योजना निर्माण उपभोक्ता समितिद्वारा जानकारी। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।